नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। 25 बुँदे आह्वान जारी गर्दै सकियो सगरमाथा संवाद। आफ्नो देश विशेष अनुकूल आवश्यकताहरू पूरा गर्न राष्ट्रिय अनुकूलन योजनाहरू विकास र कार्यान्वयन गर्न थप प्रोत्साहित गरिने। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव साथै बंगालको खाडी र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको समेत आंशिक प्रभाव। लागौषध ब्राउन सुगर सहित 4 जना पक्राउ, झापा र सुनसरीबाट पक्राउ। र स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा चालकको मृत्यु। अब खबर विस्तारमा। नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै आज सम्पन्न भएको छ। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयको पहिलो संस्करण यही जेठ 2 गतेदेखि सुरु भएको थियो। सगरमाथा कार्य आह्वानले दिगो भविष्य सुनिश्चित गर्न साझेदारीलाई सुदृढ गरेर पूर्व औद्योगिक स्तरभन्दा 1.5 डिग्री सेल्सियसभन्दा बढी विश्वव्यापी औसत तापक्रम वृद्धि हुन नदिने अत्यावश्यकतालाई पुनः पुष्टि गरेको जनाएको छ। आफ्नो देश विशेष अनुकूलन आवश्यकताहरू पूरा गर्न राष्ट्रिय अनुकूलन योजनाहरू विकास र कार्यान्वयन गर्न थप प्रोत्साहित गरिने, विकासशील र विशेष परिस्थितिमा रहेका देशमा जलवायु कार्य कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय वित्तीय सहायताको वृद्धि र परिचालन गर्न आह्वान गरिने उल्लेख गरिएको छ। दिगो जलवायु कार्यलाई बढावा दिन निजी क्षेत्रको वित्त र कार्बन बजारहरूको भूमिकालाई जोड दिनेछ। जलवायु मैत्री प्रविधिमा पहुँच सहज बनाउन र क्षमता अभिवृद्धि गर्न विश्वव्यापी र क्षेत्रीय साझेदारीलाई सुदृढ गर्ने संवादको निष्कर्ष छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अन्य अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेश, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी क्षेत्रको पहाडी भागका केही स्थानमा र बाँकी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाद्वारा मौसम बुलेटिनमा उल्लेख गरिएको छ। देशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। मधेस लगायत कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका भागका केही स्थानहरूमा हुरी बतासको पनि सम्भावना छ। झापा र सुनसरीबाट लागौषध ब्राउन सुगरसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 3 गते झापाको इलाका प्रहरी कार्यालय अनारमनी र लागौषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा बिर्तामोड नगरपालिका 4 का 26 वर्षीय सन्जोग लिम्बूलाई 660 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो भने इलाका प्रहरी कार्यालय गौरीगञ्जबाट खटिएको प्रहरी टोलीले दमक नगरपालिका 3 का 19 वर्षीय मिङसो लिम्बूलाई 9 ग्राम 30 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो। यसैगरी सुनसरीको इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले धरान उपमहानगरपालिका 1 का 26 वर्षीय रुस्तम राई र धरान 13 की भावना गुरुङलाई 490 मिलिग्राम ब्राउन सुगर र नगद 38,800 रुपियाँसहित पक्राउ गरेको छ। मोरङको विराटनगर महानगरपालिका 3 स्थितमा स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जेठ 4 गते बिहानको राति प्रदेश 102 050 प 9796 नम्बरको स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा स्कुटर चालक विराटनगर 8 का 55 वर्षीय मोहम्मद अब्दुल कलाम घाइते भई उपचारको लागि नोबेल अस्पताल विराटनगर लगिएकोमा चेकजाँचको क्रममा डाक्टरले मृत्यु घोषित गरेका थिए। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले विराटनगर महानगरपालिकामा सार्वजनिक यातायात साधनहरूले लिइरहेको भाडा दरको अनुगमन गरेको छ। लोकसेवा आयोगको परीक्षामा सहभागी हुन आउने विद्यार्थीहरूबाट सिटी सफारी लगायतका सार्वजनिक सवारी साधनहरूले मनपरी भाडा लिइरहेको गुनासो बढेपछि यो अनुगमन अभियान थालिएको हो। मोरङ ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर राजन लम्साल शनिबार आफै सडकमा उत्रिएका थिए। लम्सालको नेतृत्वमा खटिएको ट्राफिक प्रहरी टोलीले विराटनगर महानगरपालिकाका विभिन्न स्थानमा बस, माइक्रो, म्याजिक, ई-रिक्सा र टेम्पो जस्ता यात्रुवाहक सवारी साधनहरूले लिइरहेको भाडा दरको निरीक्षण गरेको हो। उनका अनुसार अनुगमनका क्रममा केही सवारी साधनहरूले निर्धारित भाडा दरभन्दा बढी रकम असुलेको पाइएको छ। यसरी बढी भाडा लिनेलाई फिर्ता गराउन लागि र फेरि लिएको पाइए कारवाहीको दायरामा ल्याउने उनले बताए। अनुगमनका क्रममा प्रहरीले सवारी चालकहरूलाई निर्धारित भाडा दर लागू गर्न निर्देशन दिएको छ। साथै यात्रुहरूलाई पनि भाडा तिर्नु अघि भाडा दरबारे सोधपुछ गर्न आग्रह गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले यस्ता अनियमित क्रियाकलापमा संलग्न सवारी चालकहरूलाई कानुनी कारबाही गरिने चेतावनी समेत दिएको छ। इन्सपेक्टर लम्सालले अनुगमनलाई निरन्तरता दिने बताए।
समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
25 बुँदे आह्वान जारी गर्दै सकियो सगरमाथा संवाद। आफ्नो देश विशेष अनुकूल आवश्यकताहरू पूरा गर्न राष्ट्रिय अनुकूलन योजनाहरू विकास र कार्यान्वयन गर्न थप प्रोत्साहित गरिने। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव साथै बङ्गालको खाडी र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको समेत आंशिक प्रभाव। लागु औषध ब्राउन सुगर सहित 4 जना पक्राउ, झापा र सुनसरीबाट पक्राउ। र स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा चालकको मृत्यु।
कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।